ठ्याक्कै रातिको यहाँ 3 बजे ल्याइदिनु भयो भाइ। किनभने चाहिँ मैले ज्यानलाई चाहिँ सास्ती नदिएको, कति सास्ती दिनु त भनेर। हाम्रो सुर्खेतको अङ्कल हुनुहुन्न हजुरको नाम के हो नि? तिर हेर्नुहोस्, म चाहिँ राष्ट्रिय परिचयपत्र बोकेर जाँदैछु भित्र। यहाँ फोटो सेसन हुँदैछ दिदीबहिनीहरूको। गुड मर्निङ कोहलपुर, झोरले साथीहरू, झोरले सबैजनालाई फेरि पनि स्वागत छ जानकी फ्यामिली भ्लगमा। आज चाहिँ म कहाँ जाँदैछु भनेर तपाईँहरूलाई भनिरहनु पर्दैन, किनभने थम्बनेल हेरेर अनि हिजोको भिडियो हेरेर तपाईँहरूले I guess गरिसक्नु भएको छ होला। र यति बेला भने 9 बजेको छ होइन। म चाहिँ यति बेला ठ्याक्कै तपाईँहरूको कोहलपुरमा छु, एकदमै प्यारो कोहलपुर। यहाँबाट चाहिँ मेरो जन्मघर नजिकै पर्छ। जन्मघर पनि टेकेर आइयो, तर जन्मथलो घरमै चाहिँ जान पाइएन। र हिजोको कार्यक्रम के भयो कस्तो भयो भनेर चाहिँ तपाईँहरू सबैजनाले भिडियो हेरिसक्नु भएको छ साथीहरू। बेलुका फर्किँदा चाहिँ नाइट राति भएको थियो, एकदमै ज्यान पनि थकित थियो, त्यसैले चाहिँ मैले भिडियो बनाउन पाइनँ। र म चाहिँ राति कति 3 बजे आइपुगेको थिएँ यो होटलमा होइन। 3 बजे आएर अनि त्यसपछि सुतेँ। आधी भिडियो हिजोको भिडियो एडिट गर्दा गर्दा सुतेछु मोबाइल समाएर। फेरि बिहान उठेको खुट्टा यस्तो निदाएछ, उठ्नै गाह्रो, बल्ल 6 बजे निद्रा छोडेँ, 3 घन्टा सुतेँ। त्यसपछि अनि 6 बजे उठेर फ्रेस भएँ, नुहाइधुवाइ गरेँ। कति सास्ती दिनु हो ज्यानलाई भनेर 11:55को चाहिँ टिकट काटेको छु मैले आज चाहिँ। त्यो भएर आनन्दले बिहान उठेर 6 बजे उठे पनि नुहाइधुवाइ गरेँ, बाँकी भिडियो अपलोडमा हालेँ होइन। यता पोस्ट गर्दा उता पोस्ट गर्दा ठिक्कै भयो साथीहरू। यहाँ बाहिर चाहिँ मस्त घाम लागिरहेको छ, हेर्नुहोस् होइन। यो कोहलपुर हो, चौरा यता पर्छ, नजिकै छ ऊ पर कोहलपुरको चौरा। अनि यहाँ मस्त घाम लागिरहेको छ। म चाहिँ जहिले आएर पनि यही होटलमा बस्छु, तपाईँले धेरैचोटि देखिसक्नु भएको छ होइन। यो चाहिँ मेरो बेडरुम हो। अब राति 3 बजे आएर पहिला बुक गरेन होटल, अनि 3 बजे आएर लिएको यो होटल। बुक गरेको दुइटा वाला पाइयो, तर पनि ठिकै छ, नर्मल। अब अरू सबै प्याक भइसकेको रहेछ। अनि म चाहिँ यसमा आएर सुतेँ, अनि निन्द्रा पुग्यो के। 3 बजे सुतेँ नि, एकदम थकित थियो, मस्त निदाइछु के। 3 बजे सुते पनि अनि बिहान 6 बजे उठे पनि निन्द्रा पुग्यो। अनि बिहान उठेर एकछिन अब भिडियो एडिट गरेँ, अपलोड गरेँ, यता फेसबुक अनि टिकटक यताउति युट्युबतिर गर्दा त टाइम लाग्छ मलाई होइन। म चाहिँ अब साथीहरूले चाहिँ के गर्छ जानकीले भन्नुहुन्छ, यस्तै यस्तै गर्छु। अनि मलाई चाहिँ अर्को भन्न मन लागेको कुरा के, यत्रो 10-12 वर्षमा, 10-12 वर्ष भयो यता राख्नु हात दुख्यो, 10-12 वर्ष भयो साथीहरू कार्यक्रममा हिँडेको, गीत गाएर हिँडेको होइन। तर यति धेरै दुःख पाइयो, दुःख त होइन, अब दुःख चाहिँ सबै भुलिहाल्यो, तर हिजो चाहिँ ज्यानको जोखिम के एकदमै गइरहेकै जाँदा जाँदा ट्याक्कै माथिबाट पहिरो आयो। त्यो सुरुको त मैले क्लिपै लिएन, हजुरहरूलाई देखाइनँ होइन। त्यो सक भइरहेको म त, आमा अब के गर्ने कता जाने भन्ने कुरा, अब फर्किने कि कार्यक्रम फेरि म मात्रै कलाकार त्यो दिन छैन, तनाव भइरहेको थियो। अनि फेरि ट्याक्कै अनि पछि त्यो भाइले बिचरा यति मेहनती भाइ रहेछ, त्यो सुशील भाइले अनि ढुङ्गा पल्साएर अनि गाडी लग्यो कि रिक्समा हालेर, अरू कसैले लगेको थिएन, हेरे हेरे चाहिँ उसले चाहिँ गाडी लग्यो। अनि लगेर गएर फेरि आधा बाटो पुगेको थियौँ, तार सर्ट भएर आग लाग्यो गाडीमा, फेरि ए तनावै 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 तनाव। अनि कार्यक्रम पुग्यो। जिन्दगीमा पहिलोपटक मैले कपालै नकोरेर गीत गाएको हिजो, हतार भएर 15 मिनटमा रेडी भएर। अनि लाइन पनि गएको गएको गर्दो रहेछ, एकदम विकट ठाउँ रहेछ। अब बिचरा त्यस्तो ठाउँमा कसरी बस्नु भयो होला है। हामी त एकदमै सुगम ठाउँमा जन्मेर छौँ जस्तो लाग्यो त्यो हेरेर त, किनभने एकदम दुर्गम। अनि त्यस्तो ठाउँमा पनि मान्छेहरू हेर्नु न, यति धेरै मान्छे, यति धेरै मान्छे, 2-3 हजार आउनुभएको थियो अरे हिजो होइन। एकदमै राम्रो भयो। जस गए दुःख गरेर गए पनि मलाई चाहिँ गएको जस्तो फिल भयो, किनभने त्यहाँ गएपछि सबै दुःख पीडा सबै भुलेँ कि मैले त्यो गीत गाएर नाच्न थालेपछि अब फिल्डमा होइन, त्यस्तै हो। अनि फेरि हामी त्यहाँबाट खानासाना खाएर कति 8-9 बजे हिँड्यौँ। ट्याक्कै रातिको यहाँ 3 बजे ल्याइदिनु भयो भाइले। अनि 3 बजे ल्याइसकेपछि अब मैले फोन गरेन, किनभने बाटोमा टावर पनि नदिने, नेट पनि राम्रोसँग नचल्ने होइन। त्यस्तै गर्दै आइरहेको। अनि फेरि जान्छु, अब सधैँ बसिरहने होटल हो। अब त्यहाँ गार्ड दाइ उठ्नुभयो भने चाहिँ मिल्छ होला भने म त्यति होप चाहिँ थियो मलाई होइन। तर आएर ढ्याङ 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 गरेर आउनुभयो, तपाईँ जानकी मगर अँ भने रुम छ भने सर डबल बेड मात्रै छ भन्नुभयो। अनि यो रुम पाएँ मैले, आनन्दले सुतेँ, फ्रेस छु आज चाहिँ। हिजो जस्तो एकदम थकाइ एकदमै प्राय चाहिँ छैन आज होइन। अनि म चाहिँ फाइनली रेडी पनि भइसकेँ अब काठमाडौँ जानको लागि। अनि मैले टिकट पनि बिहान लिएँ होइन साथीहरू, हिजो नेट त चलेको थिएन। अनि अब तल जान्छु, एक कप ब्ल्याक टी र तातो पानी चाहिँ खाइसकेँ। अब तल गएर चाहिँ मैले मेरो फेभरेट तपाईँहरूलाई थाहा छँदैछ अमेरिकानो सिग्नेचर खान्छु। त्यसपछि अब के के छ त्योहरूले खाएर चाहिँ एयरपोर्टतिर जाने हो। सो गाइज, अब आजको मेरो भिडियो चाहिँ काठमाडौँसम्मको हुनेछ होइन। अनि त्यही हो, तपाईँहरूले अब यहाँबाट जाँदाखेरि अब सबै देखाउँदै जान्छु फेरि पनि के कस्तो हुन्छ तपाईँहरूलाई नयाँ नयाँ अनुभवहरू, नयाँ नयाँ कुराहरू चाहिँ सेयर गर्न मन लाग्छ, किनभने तपाईँहरू म मेरै फ्यामिली जस्तो लाग्छ। त्यसैले गाइजहरू, हाम्रो यो जानकी फ्यामिली भ्लगलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला प्लिज है त। म अब तल जान्छु है त ब्रेकफास्टको लागि। Okay, keep watching guys. So guys, म चाहिँ तल क्याफेमा आइसकेँ, यही होटलको क्याफे हो। अनि यहाँ चाहिँ मैले एउटा ब्रेकफास्ट खाँदैछु, अन्डा अमलेट र हाम्रो अमेरिकानो सिङ्गल सट खाँदैछु। अनि त्यसपछि जान्छु। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँहरूलाई मैले धेरैचोटि देखाइसकेँ। भाइ, डबल सट पनि बन्छ? ल, अमेरिकानो डबल सट बनाउनुहोस् त। सट्ट खाएर चट्ट जानु पऱ्यो। अब यो कफी खान नपाएर मेरो दिमागले काम गर्न छोडिसकेको छ क्या। ल, खाएर चाहिँ अब लाग्ने है साथीहरू। कफी आइसक्यो, मेरो फेभरेट कफी हो। मलाई भाइले सुगर हालिदिएछन्, म चाहिँ सुगर खाँदिनँ। हेर्नुहोस् साथीहरू, टिकटक बनाइयो दुई तिनवटा। अनि त्यसपछि आज चाहिँ टाइम इनफ छ, किनभने चाहिँ मैले ज्यानलाई चाहिँ शास्ति नदिएको, कति शास्ति दिनु त भनेर। त्यही पनि पाउँछु कि भनेर बिहान फर्स्ट फ्लाइटको टिकट त हेरेँ, तर पाएन, गइसकेछ, हिजो काटिएन होइन। त्यसैले साथीहरू, मस्त कफी खाने, ब्रेकफास्ट खाने, अनि त्यसपछि आनन्दले जाने हो 2 दिनको जिन्दगानीमा। मेरो ब्रेकफास्ट पनि आयो। ल, दिउँसोमा त गर्मी रहेछ यहाँ। Thank you भाइ।
योभन्दा पहिला पनि आउनु भएको थियो।
आएको आयो, आउनु त यहाँ त कति आएको, कति आएको। मेरो ब्रेकफास्ट, मेरो ब्रेकफास्ट यस्तो छ, देखाउँछु म तपाईँहरूलाई। यस्तो छ, ट्याक्क काटेर खानुपर्छ है गाइजहरू, टक्क लाएर। यहाँ बसेर तपाईँहरू हेर्नुहोस्, म चाहिँ खान्छु। यहाँको हरेक खानेकुरा मनपर्छ मलाई। भाइ, एउटा आलु पराठा नि खानुपर्छ। खसे गऱ्यो गाइजहरू, यस्तो मिठो छ कि यहाँको अमलेट, यस्तो बनाएर दिन्छन्, यस्तो दामी बनाएर दिन्छ। फेरि मलाई आलु पराठा नै खानु मन लाग्यो, अनि फेरि आलु पराठा नै बनाएको छु। अघि नै भनेको भइसक्यो भने भाइ, पहिला खाएको मुख चुङ्ने क्या। खाना खानु परेन नि त। यहाँको आलु पराठा र यो चाहिँ यस्तो मिठो छ, बब्बाल खाने। कति दुःख गर्नु, काम पनि गर्नु पर्यो होइन। ए, कति काम गर्नु, कति दुःख गर्नु, कहिले काहीँ त खाना पनि पऱ्यो नि त आनन्दले नि साथीहरू। भयो। यहाँको ब्रेकफास्ट चाहिँ यस्तो मिठो छ कि मैले हिजो बिहान यहाँबाट जाने बेला पनि सम्झिँदै गएको, तर के गर्नु, फुर्सदै नभएर यहाँ बस्ने। मजा आयो ल। अब चाहिँ एउटा आलु पराठा खाएपछि गजब हुन्छ आजलाई। सो गाइज, मेरो आलु पराठा पनि आइसक्यो है। अब चाहिँ म यो आलु पराठा खाएर अनि जाने हो एयरपोर्टतिर। अब हामीसँग धेरै टाइम छैन। सो म चाहिँ अब यो खान्छु। गाइज, कति धेरै पो आयो है। मिठो भयो। यहाँको फेभरेट हो मेरो यो। खान परेपछि खाएको खाएँ। यस्तै हो म।
कस्तो मिठो छ क्या अचार। ओके गाइज, यो त धेरै हुन्छ जस्तो लाग्यो मलाई त। एउटा भनेको रोटी कति धेरै भएछ भाइ साथीहरू। मजा आयो ल। ओके गाइज, हेर्दै गर्नु ल। ल गाइजहरू चाहिँ अब म लाग्नु थालेँ। बहिनी bye bye, thank you, thank you. Okay, म चाहिँ त्यो अटोमा जानु लागेको साथीहरू है। अब ठिकै हुन्छ, आनन्दले जानु पर्यो एयरपोर्टमा। अनि त्यसपछि फेरि भिजिटमा जाने। हजुर हो, जाउँ सलल। अरू कोही नराख्नु है अङ्कल। अँ एक्लै हो, ल जाउँ। यहीँ भए के हुन, म ट्याक्क समाउँछु। ल गाइजहरू, हाम्रो अङ्कलको अटोमा चढिहालेँ म चाहिँ है। अब टक्क लाएर हामी एयरपोर्टतिर जाँदैछौँ। यहाँको बेलामा अटो नचढेपछि फेरि कोहलपुर आएको जस्तै हुँदैन। म जहिले यो होटलबाट आजभोलि अटोमा जान पल्केको छु, आनन्द लाग्छ। बस आयो बस। ल ल, फाइनली लाग्यो है। सो गाइज, हामी चाहिँ एयरपोर्टतिर जाँदैछौँ। अन्त हाम्रो अङ्कल अगाडि अटो चलाउँदै हुनुहुन्छ, उहाँ पनि सुर्खेती नै हुनुहुँदो रहेछ। म चाहिँ यो कोहलपुरबाट नेपालगञ्जको एयरपोर्टमा जाँदा जहिले पनि अटोमा सुर्खेतकै मान्छे देख्छु कि मैले, धेरै जसो सुर्खेतकै मान्छे भेटाइरहेको छु अटोमा, एकदम खुसी लाग्यो। यतातिर सिन पनि एकदमै राम्रो छ साथीहरू है। हामी गफ गर्दै गइरहेछौँ, उहाँ साटा खाने सुर्खेतको हुनुहुँदो रहेछ, म चाहिँ पञ्चपुरीको। अनि म चाहिँ टिकटक बनाउँदै भिडियो बनाउँदै हिँडिरहेको छु गाइजहरू, इन्जोय गरिरहेको छु। आकाश एकदमै मजाले खुलिरहेको छ। आज सायद धेरै डिले हुँदैन होला है। ओके, अब हामी कति बेला पुग्छौँ अङ्कल? 15 मिनट। ओके, अब हामी 15 मिनटमा एयरपोर्ट पुग्छौँ साथीहरू। किप वाचिङ, हेर्दै गर्नुहोला। फाइनली गाइज, आज चाहिँ म एकदमै टाइममै आएँ, अगाडि नै आएँ, किनभने जहिले प्लेन छुट्छ कि भन्ने टेन्सन हुन्थ्यो। आज चाहिँ ढिलो प्लेन काटेर, सेकेन्ड फ्लाइटको प्लेन काटेर, एकदमै ए प्लेन अरे सेकेन्ड फ्लाइटको टिकट काटेर एकदमै आनन्दले आइयो। टाइम छ मजाले, 11:50को, अझै 1 घन्टा टाइम छ। आनन्दले भ्लग बनाउँदै भिडियो बनाउँदै हिँड्छु भनेर साथीहरू आनन्द भइरहेको छ। होस्, अब एयरपोर्ट गेटबाट बाहिरको ठुलो गेटबाट भित्र छिर्यो हामी चाहिँ। यतातिर चाहिँ फेरि अटो यति धेरै हुन्छ, यति धेरै हुन्छ अटो। जहिले हतार हुने क्या एयरपोर्ट जाँदा, जहिले हतार हुने, अनि त्यही भएर आनन्दले जान्छु भनेर आज चाहिँ मस्तले बिस्तारै आनन्दले रिल्याक्स भएर खाइरहेको छु। हाम्रो सुर्खेतको अङ्कल हुनुहुँदैछ, हजुरको नाम के हो नि?
मेरो गणेश मगर।
गणेश मगर?
गणेश।
हजुर?
गणेश।
ए हो, कति भयो त अटो चलाउन थाल्नुभएको हजुरले?
3 वर्ष भयो।
3 वर्ष भयो। सबैजना यतै हुनुहुन्छ जान परिवार?
पहिला सुर्खेत चलाएको
अँ
एक वर्ष चलाएको हो।
ठिक छ ठिक छ। मेरो माइती राजा पर्नु भएछ, खुसी लाग्यो मलाई पनि। मैले त धेरै जस्तो सुर्खेततिरकै मान्छे भेटिरहेको हुन्छु कि अटो चलाउने यतातिर। अस्ति नै नि एकजना सुर्खेतकै भेना साइनो पर्ने भेटेको थिएँ। ट्याक्कै एयरपोर्टको गेटमा आयो साथीहरू। अहिले चाहिँ नेपालगञ्ज विमानस्थल भनेर यहाँ माथि लेखाएको छ। सवारी साधन मात्र इन। अब यो नेपालगञ्ज एयरपोर्ट पनि दामी बनाउँदैछ, यतातिर मर्मत गर्दैछ। आयो है गाइजहरू आयो। ल हजुरलाई धेरै धेरै धन्यवाद, राम्रोसँग ल्याइदिनु भयो। ऊ त अटो पछाडि रोकिदिनु। यहाँनिर यो पनि छ फेरि, यहाँ ट्याक्क लाएर पानीको व्यवस्था पनि रहेछ। ल आयो है राजा एयरपोर्ट, ल ट्याक्कै गेट अगाडि। अङ्कल चाहिँ जानुभयो, एकदमै सिधा सोझो हुनुहुँदैछ बिचरा। म चाहिँ राष्ट्रिय परिचयपत्र बोकेर जाँदैछु भित्र। यहाँ फोटो सेसन हुँदैछ दिदीबहिनीहरूको। यो के हो, अँध्यारो गर्दैछ त दिनले। हामीसँग टाइम जति पनि छ। यहाँनिर एउटा फोटो खिचौँ कि जस्तो लाग्यो। फुलहरू पनि गजब दामी फुलिरहेको छ यहाँ चाहिँ, कस्तो दामी फुलिरहेको छ फुलहरू। एउटा फोटो खिच्नु पऱ्यो अनि जानु पऱ्यो गाइजहरू है, टाइम छ। चाहिँ यो टिकट लिएर हिँडिसकेँ साथीहरू, अब भित्र छिर्नु पऱ्यो। अनि त्यसपछि बल्ल हुन्छ कुरो। म चाहिँ अब भित्र जानु लागेँ। कस्तो आँखा धुलो परेर भित्रै गएर बस्नु पऱ्यो, आनन्दै हुन्छ। त्योहरू पुरै खाली छ आज त एयरपोर्ट त, एयरपोर्ट पुरै खाली छ है। खासै धेरै मान्छे हुनुहुन्न, खाली नै खाली छ। 11:50 को भएर होला सायद होइन। म चाहिँ आइसकेको छु, प्लेन पनि अझै आएको छैन। यति एयरलाइन्सको प्लेनलाई चाहिँ मान्छेहरूलाई चाहिँ बोलाएर आएको छ। अब यहाँ बसेर मोबाइल चार्ज गर्दै बोल्नु पऱ्यो है साथीहरू। किप वाचिङ, हेर्दै गर्नुहोला। कहाँ बसौँ कहाँ बसौँ भनेर सोचिरहेको छु। ऊ तल जाऊँ कि यता जाऊँ यता जाऊँ, यहाँ चार्ज गर्दै बसौँ होला। यहाँ सबैजना मान्छे वेटिङमा, अहिले त यति धेरै मान्छे भरिसक्यो साथीहरू। म पनि यता जाने उता जाने यता जाने उता जाने गरेर हिँड्दै बसेको रहेछु। एयरपोर्ट त पानी सकिन लागिसक्यो। अझ यति एयरलाइन्स बोलाइरहेछ। म त मस्त आनन्द यहाँ यति एयरलाइन्स छ भनेर बसिरहेको छु। अनि कहाँबाट हुन्छ त, बर्बाद भयो। तिर हेर्नुहोस्, यस्तो बाहिर चाहिँ गर्मी नै रहेछ है, फेरि बाहिर चाहिँ गर्मी नै रहेछ। अब चाहिँ फाइनल्ली काठमाडौँ जाने भयो। 11:50 को फ्लाइट हो, 12:30मा। ए यहाँ ब्याट्री चार्ज गर्दै रहेछ प्लेनको। ल ट्याक्क लगाएर यसरी ब्याट्री चार्ज गर्दा छन् साथीहरू। यता यति एयरलाइन्स छ। अनि यहाँ पनि ब्याट्री चार्ज गर्दैछ मस्त आनन्द गरेर सिटमा बस्नु पर्यो। त्यसपछि अनि जानु पर्यो। ओके गाइस, हेर्दै गर्नु होला, किप वाचिङ। गर्मी भयो त लास्टै। हामी जाँदैछौँ, काठमाडौँ जाँदैछौँ, तर लास्टै गर्मी रहेछ बाहिर त। ओ my God, बिहान त यस्तो साह्रो गर्मी त थिएन, त्यही गर्मी रहेछ बाहिर त। यतातिर फेरि श्री एयरलाइन्स छ, यतातिर श्री एयरलाइन्स छ, यतातिर बुद्ध, उतातिर यति।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गर्दैछौँ। कृपया आफ्नो सिटमा बसी सिटको पेटी राम्ररी बाँधी सिटलाई सिधै राख्न, अगाडिको टेबल बन्द गर्नुहुन र छायाको सिट खुला राखिदिनुहोला। साथै सुरक्षाको कारणले स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू विमानबाट नउत्रेसम्म प्रयोग नगर्नुहुन अनुरोध गर्दछौँ।
तल खिच्न मिल्दो रहेछ कि उताको मिल्दो रहेछ, तल राम्रो छ।
अतिरिक्त सेवा सूचना आवश्यक भएमा विमानस्थल स्थित हाम्रा कर्मचारीसँग सम्पर्क राख्नुहोला।
के गर्ने, क्यामेरा
धन्यवाद। May you have attention, please? We have begun our descent from Tribhuvan International Airport, Kathmandu. Please return to your seat and fasten your seatbelt. Also ensure that the drop tables are properly stowed, your seat backs in an upright position and keep your window seat open. May we remind you to switch off all other
Kathmandu सहर,
कस्तो क्यामेरै त राम्रो के भयो के भयो, सेटिङ मिलाउन नजानेर भाइ। फोटो त राम्रै खिच्ने।
काठमाडौँ काठमाडौँ आयो, काठमाडौँ। ल अब चाहिँ काठमाडौँ पुग्यो, काठमाडौँ ल्यान्ड गर्न लाग्यो। हेर्नुहोस् है यहाँ।
आदरणीय यात्रु महानुभावहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 27 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटको पेटी नफिकाल्नुहोला। सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउन हुन अनुरोध छ। कप्तान सिद्धार्थ बहादुर सिंह र अन्य उडान कर्मचारीहरू बुद्ध एयरको यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लिनु अघि आफ्नो सामानको जाँच गर्नुहुन अनुरोध गर्दछौँ।
फाइनली काठमाडौँ, बल्ल ठुलो सास फेरि
शुभ दिन, नमस्ते।
काठमाडौँ आइयो, बल्ल चिसो भयो। आमामा काठमाडौँ आइयो फाइनल्ली गाइजहरू। यस्तो डर लाग्यो बिचमा त हल्लाएर, नबोल्दै नबोलेर बनाएको भिडियो छन् होइन, त्यो सबैजना हेर्नु होला अनि एकछिन हाँस्नु पनि होला। एकदमै हिजो जाजरकोट गइयो, आज काठमाडौँ आइयो, रमाइलो त रमाइलो भयो। अनि यता प्लेन चढ्न चाहिँ डराउँछु क्या म एकदमै। साइडको दाइले सोध्दै हुनुहुन्थ्यो डराउनु भयो भनेर। अब चाहिँ म जाँदैछु घरतिर गाइजहरू। फाइनल्ली म चाहिँ भित्रबाट बाहिर आइसकेँ साथीहरू होइन।
उता भन्छ त है, कहाँबाट उता घुमाउने हो त?
अब चाहिँ सिधै जाँदैछु म घरतिर। यस्तो भइरहेछ पुरै on the way.
तराई आयो भर्खरै।
के धेरै जान्छ, राम राम राम। सो गाइज फाइनल्ली हामी मामु छोरी भेट भइसकेकी छौँ। हिजो बिहान छोडेर गएको, कति धेरै छोडे जस्तो भएको।
रातो।
छोरीलाई मैले आज स्कुल गएर लिएर आइसकेँ। हामी मामु छोरी भेट भइसक्यौँ गाइजहरू। घरमा आएर भिडियो बनाइन मैले, किनभने हतार हतार थियो। 3 बजे आएको, 4 बजे छोरीलाई लिन जानुपर्ने। अलिअलि कामहरू गरेर छिटो छिटो म छोरीलाई लिन गएर लिएर आइसकेँ। अब हामी खाजा खान्छौँ मामु छोरी। के खान्छ च्यालेन्ज गर्छौँ। मामुले रामेन, हजुरले मामुले रामेन र कफी हजुरले।
जारा मामु अनि त्यो एकदमै तातो हुन्छ।
यहाँ सबैजना खै त झोरले गरेर
नमस्ते रानी थापा।
यो नखोला गरेर राम्रोसँग आइडी कार्ड देखाइदियो।
नम्बर हेर्न पाउँदैन।
ए नम्बर हेर्न पाउँदैन अरे। ल ठिक छ। अनि के छ भन, किन नम्बर हेर्न नपाउने? नम्बर हेर्न नपाउने किन?
किनभने थाहा हुन्छ अनि कल गर्छ नि त केटीले।
ओ हो र, तिमी केटी हो? ए
बाबाको चाहिँ हेर्न पाउँछ।
ल ठिक छ ठिक छ साथीहरू। मेरो छोरी यति धेरै सेक्रेट, यति धेरै सेफ्टी छिन्, सेफ्टी लिन्छ, यति धेरै बाटी छिन् मेरो छोरी। थाहा पाउनु भयो नि अनि साथीहरू, नम्बर हेर्न पाउँदैन अरे, अनि थाहा पायो भने फोन गर्नुहुन्छ अरे केटीलाई।
इ
अरे नदेखाउ के हुने के हुने।
केटाको हो कि यो त? नम्बर, यो नम्बर हो।
यता कस्तो छ र?
सुन, यो हजुरको नम्बर हो।
होइन बाबा खै त अरे नदेखाउ कि देखाउनु अनि सुन्नु यता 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 हेर्नु।
इ न
अनि सुन न मेरो कान्चुले, अनि हिजो मामु उता कार्यक्रममा गएको तिमीलाई कस्तो भयो?
नराम्रो हजुर नभएर।
किन? तिम्रो छुट्टी थियो है सन्डे?
यस,
मामुलाई त कति मिस गर्यौ?
आज लास्ट सन्डे हो, बिदा भयो।
ए हिजो त स्याटरडे थियो होइन? हिजो स्याटरडे थियो होइन? हिजो बिदा थियो होइन? आज लास्ट सन्डे बिदा भएन तिम्रो? कस्तो बोरिङ भयो है। अनि ल मेरो कफी पनि आयो गाइजहरू। अब चाहिँ म कफी खान्छु, सानोले पानी खान्छिन्। के खान्छ?
No, no, no,
हात धोएर आऊ नि त, जाऊ भन बाबालाई ID card राख, जुस लिएर आऊ
no. Here you got number.
जाऊ।
देखिए नम्बर।
ल साथीहरू म चाहिँ अब कफी खान्छु। सानी चाहिँ यो गरेर ह्यानस जाऊ, ह्यानस गरेर छोरी, ह्यानस गरेर नगर कि जाऊ, ह्यानस गरेर अनि बाबा जसमा जुस मागेर लिएर
ल हेर्नु नम्बर। छैन। नो नो नो, म जुस नखाने।
ल एकछिनमा है साथीहरू, किप वाचिङ। कफी आइसक्यो, म कफी खान्छु अब।
माया राखिँदा बरु
आज 2 कप भयो, एक कप कोहलपुरमा, एक कप यहाँ। ल एउटा गीत गाइदियो त सानो,
चोखो माया चोखिँदै कस्तो स्वर सुक्यो।
पानी पिउ पहिला। ल
चोखो माया चोखिँदैन बरु भरिँदैन, साँचो माया आजभरि झुटो हुँदैन। चोखो माया चोखिँदै बरु भरिँदैन, साँचोमा आजभरि झुटो बोलिँदैन। माया माया नहोस् यो घाम छाया, माया माया नहोस् यो घाम छाया।
देख्नुभयो जीविकाको गीत यस्तो हुन्छ गाइजहरू। अब हामी खाएको भिडियो बनाउँछौँ, हेर्दै गर्नु होला, के वाचिङ।
मैं परवाना, मैं परवाना, तेरा नाम बताना, तो प्यार में जल जल जलना, नजर उठाना नजर गिरना, तो सुन उड़ाना उड़ाना, दिल पे वार वार वार, इधर किरा ओ ओ, दिल पे वार वार वार, इधर किरा ओ ओ, सरी हरिये आनी लरी हरिये, या फोन यार टिप्सी हो गया यहाँ, आँखों में लगे आना आना।
वाउ
अनि मुटुको कुनामा तिम्रो फोटो छ।
सकेन। वा good job baby, well done. ल चुप गर, गड ब्लेस you. जाऊ अब तिमीले ह्यानस गरेर आऊ। अब चाउचाउ खानुपर्छ। मैले त ह्यानस गरिसकेँ नि आउनु बित्तिकै। ह्यानस गर्नुपर्छ नि हजुर। गुड गर्ल है, है राम्रोसँग पढेर आउनुभएको नै।
म चौथो आएपछि हो।
हेर त यहाँ कालो कालो छ, जाऊ ह्यानस गरेर आऊ बेबी। हस् ओके ल।